रास्वपाका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। प्रहरीले उनीविरुद्ध सम्पत्ति शुद्धीकरण, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सोमबार उनीविरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिनेछ। अहिले भने मुद्दाको टिमले प्रतिवेदनमा काम गरिरहेको छ भने उनीविरुद्ध प्रहरीले सम्पत्ति शुद्धीकरण, सहकारी ठगी तथा किर्ते र संगठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउँदैछ। उनीविरुद्ध सम्बद्ध कसुरको सम्पत्ति शुद्धीकरण मुद्दा दायर हुनेछ। संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। अपचलनमा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका छन्। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए भने सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनी विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्छ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान भएको हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता सरकारसँग छ। यता गृहमन्त्री रमेश लेखकले पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहकारी ठगी मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि गरेको पछिल्लो टिप्पणी दुर्भाग्यपूर्ण भएको बताएका छन्। चितवनको भरतपुरमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले प्रचण्डको टिप्पणी अदालत र देशको कानुनलाई प्रभावित बनाउने खालको भएको बताए। सरकारले कसैमाथि पनि प्रतिशोधपूर्ण व्यवहार नगरेको दावी गर्दै गृहमन्त्री लेखकले कानुनले तोकेको समयभन्दा बढी कसैलाई पनि थुनामा नराखेको र अदालतले दिएको समयभित्र अनुसन्धान गरी अदालतमा नै पेश गरेको बताए। पूर्व प्रधानमन्त्री दाहालले केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा रास्वपाका सभापति समेत रहेका लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको टिप्पणी गरेका थिए। दाहालको उक्त अभिव्यक्तिलाई गृहमन्त्री लेखकले न्यायिक प्रक्रियालाई प्रभावित गर्ने र अनुसन्धानलाई अवरुद्ध गर्ने प्रयत्नका रूपमा भएको दावी गरेका छन्।
न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोल्नु। म त आजसम्म बोलेको थिइनँ, चुप लागेको थिएँ। तर यस्ता गतिविधि हुन थाले, चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पर्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेका छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध?
चितवनको भरतपुरमा मङ्सिर 25 गते भएको कोर्ट सभामा पनि उनले लामिछानेको बचाउ गर्दै सरकारले एकपक्षीय रूपमा व्यवहार गरेको बताएका थिए। चितवनबाट पोखरा लैजाँदा लामिछानेमाथि अमानवीय व्यवहार गरिएको भनेर गरिएको आलोचनामा कुनै पनि सत्यता नरहेको गृहमन्त्री लेखकले बताए। गृहमन्त्री लेखकले रवि लामिछानेको अनुसन्धानको क्रममा सरकारले प्रतिशोधको व्यवहार नगरेको समेत दावी गरेका छन्। लामिछानेमाथि अनुसन्धान कानुन बमोजिम भएको र स्वेच्छाचारी ढङ्गले नभएको मन्त्री लेखकले दावी गरे। अदालतबाट प्रहरीले म्याद मागेको र अदालतले कानुन बमोजिम म्याद दिएको भन्दै कानुन बमोजिम भएको अनुसन्धान प्रतिशोधपूर्ण नहुने लेखकले बताएका छन्। सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन भएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको निष्कर्ष छ। सूर्यदर्शनबाट मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याइएको भेटिएको छ।